सूचनाको हक सम्बन्धी नीतिलाई तल्लो तहको जनतासम्म पुर्याउनु पर्नेमा जोड दिएका छन्। नेपाल पत्रकार महासंघ लमजुङ शाखाको आयोजना र नेपाल पत्रकार महासंघ राष्ट्रिय सूचना आयोगको आर्थिक सहयोगमा मंगलबार बेसी शहरमा आयोजना गरेको सूचनाको हक संरक्षण, संवर्धन र प्रचलन सम्बन्धी गोष्ठीमा बोल्ने अधिकांश वक्ताहरूले सो कुरा बताएका हुन्। कार्यक्रममा प्रमुख जिल्लाधिकारी झम्कनाथ ढकालले सूचनाको हक सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले सूचनाको हकबारे तल्लो तहको जनतालाई जानकारी गराउनु पर्ने बताउनुभयो। उहाँले सूचनाको हकलाई प्रभावकारी बनाउन जनतालाई सूचनाको हक सम्बन्धी जानकारी दिनुपर्नेमा जोड दिनुभयो। सूचना नागरिकका लागि नभई नहुने भएकाले यसलाई प्रभावकारी बनाउन सकेमा पारदर्शिता बढ्ने समेत उहाँले बताउनुभयो। पत्रकार महासंघ केन्द्रीय सदस्य नवीनराज कुइकेलले जिल्लामा सूचनाको हक कार्यान्वयन पक्ष फितलो भएको बताउनुभयो। उहाँले जिल्लामा सूचना अधिकारीहरू भए पनि सूचनाविहीन अवस्थामा रहने गरेको बताउनुभयो। साथै कुइकेलले सूचना दिने र लिने व्यक्तिबीच समन्वय हुन आवश्यक रहेको बताउनुभयो। पत्रकार महासंघ लमजुङ शाखाका कार्यवाहक अध्यक्ष कृष्ण आलेको अध्यक्षतामा भएको कार्यक्रममा प्रहरी नायब परीक्षक यादव ढकाल, अनुसन्धान प्रमुख सरोज निरौला, सहायक प्रमुख जिल्लाधिकारी मनोहर थापा, नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 4 का सदस्य कमला केसी, नेपाल पत्रकार महासंघ लमजुङका पूर्व अध्यक्ष कृष्ण केसी लगायत जिल्लाका सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघ लमजुङ शाखाका उपाध्यक्ष विमला अधिकारीले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन सचिव सन्देश पौडेलले गर्नुभएको थियो। लमजुङका किसानलाई यति बेला चैते धान थन्क्याउन चटारो भएको छ। किसानहरू अहिले खेतालासँगै फाटमा धान काट्न व्यस्त छन्। पाकिसकेको खेती समयमै नथन्काए आकाशे पानीले हानि गर्ला भन्ने चिन्ताले अहिले उनीहरू खेती थन्काउन व्यस्त भएका हुन्। वर्षा सुरु भइसकेको छ, धान पाकिसक्यो, तर गाउँमा काम गर्ने मान्छे नपाइने भएकाले बल्ल बल्ल खेताला जुटाएर धान काट्ने गरेको किसानहरूले बताएका छन्। लमजुङको सुन्दर बजार, भोलेटार, धमिरेकुवा, चक्रतीर्थ, दुरटाडा लगायतका फाटमा लगाइएका चैते धान थन्काउन किसानलाई भ्याइ नभ्याइ छ। जिल्ला कृषि विकास कार्यालय लमजुङका अनुसार लमजुङमा 15,702 हेक्टर क्षेत्रफल जमिनमा बर्खे धान लगाउने गरिन्छ। 910 हेक्टर क्षेत्रफलमा चैते धानको खेती गरिन्छ। चैते धान थन्काएर छिट्टै असारे धान रोप्न किसानहरू आतुर भएका छन्। खेतबारीमा लगाइएका मकै पाकेको छैन। धानको बिउ तयार नभएका कारण कतिपय किसानले खेत रोपेका छैनन्। कतिपय किसानलाई धानको बिउ राख्ने चटारो छ। कतिपय किसान भने चैते धान थन्काएर असारे धान रोप्न जुटिरहेका छन्। बाझा जमिन र सिंचाई सुविधा भएका लमजुङका अधिकांश फाटहरूमा भने किसानहरूले असारे धान रोपिसकेका छन्। लमजुङको घेर्मो फाट, रामचोक फाट, चिती फाट, तान्द्राङ टक्सार, परिन्ते बेसी लगायतको फाटमा धमाधम धान रोपाई भइरहेको जिल्ला कृषि विकास कार्यालय लमजुङका प्रमुख एवं वरिष्ठ कृषि विकास अधिकृत कृष्णभद्र अधिकारीले बताउनुभयो। लमजुङका किसानहरूले बढी मात्रामा रामधान, सुक्खा 2, लोकतन्त्र, सावित्री, मकवानपुर लगायतका जातका धानको खेती गर्दै आएका छन्।